गरी दुर्गा प्रसाई छुट्नु, फेरि उच्च अदालतमा मुद्दा परिहाल्नुलाई।
यस्तो उहाँ छुट्नु भएको पनि उच्च अदालतैबाट हो, जिल्ला अदालतबाट होइन।
होइन, सर्वोच्चमा मुद्दा पर्यो फेरि।
होइन, सर्वोच्चले दुईचोटि उहाँलाई छोडिदियो। योचोटि उच्च अदालतले एउटा नेपाली जनताको न्यायालय हुन्छ, नेपाल सरकार नेपाली जनताको हुन्छ। अब न्यायालयले कुन विषयमा राखेर कसरी कति कारणले कुन तरिकाले मुद्दा हेरेर, अब उहाँ एउटा रोगी मान्छे हो, क्यान्सर पीडित हो र एउटा बिजनेसम्यान पनि हो, त्यो हिसाबले न्यायालयले गरेको काम हुन्छ। त्यसमा हामीले न्यायालयलाई स्वागत गर्नुपर्छ। भोलिको दिनमा कसरी अगाडि बढ्छ न्यायालय, भोलिको दिनमा दुर्गा प्रसाईलाई के हुन्छ भन्ने कुरा त्यो हामीले बोलिराख्न आवश्यकता छैन। अब त्यसमा तपाईँका उनका दुर्गा प्रसाईका मुद्दाहरू विचाराधीन छन् र मैले दुर्गे प्रसाई छुट्नुभन्दा एक घन्टा अगाडि र एक घन्टा पछाडि पनि मैले मिडियामा आफ्नो फेसबुक लाइभमा बसेर के बोलेको छु भने, दुर्गा प्रसाई भनेको एउटा मेडिकल व्यापारी मान्छे हो। उसले आफ्नो पूर्वमा एउटा मेडिकल खोलिसके पछाडि ऊ माओवादी 20 वर्ष बन्यो, 2 वर्ष नेकपा एमालेमा बस्यो र फेरि म राष्ट्रिय नेता भन्दै बाटामा कुल्लिँदै हिँड्यो। त्यो कसरी हिँड्यो, के हिँड्यो, त्यो कुरा हामीले मतलब भएन। त्यो कानुनले गरेको छ, उसको न्याय अन्यायप्रति न्यायालयले गर्ने हो। र म के भन्न चाहन्छु भने दुर्गा प्रसाईको मुद्दा सिद्धिएको छैन। दुर्गा प्रसाईको मुद्दा विचाराधीन मुद्दा छ। दुर्गा प्रसाईलाई उच्च अदालतले एउटा केसमा 25 लाख र अर्को केसमा 3 लाख गरी 28 लाख भलोटीमा छोडिदिएको छ भने भोलि कानुन र नियम अनुसार भोलि पनि दुर्गा प्रसाईलाई पक्रेर लान सक्छ, आज बेलुका पनि सक्छ, पर्सि पनि सक्छ, निकोर्सी पनि सक्छ। र यो बिचमा बसेर हामीले के बोल्न सक्नुपर्छ हामी नेपाली नागरिकले भने, अब दुर्गे प्रसाई भनेको चाहिँ एउटा इन्टरनेसनल लेभलको हाई स्कुलमा 3 महिना क्लास लिएर आएछन्। अब उनले सम्पूर्ण कुरा बुझ्नुपर्छ। हिजो पनि केही अराजकता मचाउने र दुर्गे प्रसाईलाई फसाउने केही क्रान्तिकारी यो देशलाई भणाउन खोज्ने केही युट्युबेले यतिसम्म प्रश्न गर्न पाए कि यो मिडिया भनेको केपी शर्मा ओलीको मिडिया हो, दुर्गे प्रसाई बाघ हो। अब कति नेताका करङ भाँचिन्छन्, कति मन्त्रीका करङ भाँचिन्छन्, बाघ निक्लियो भनेर जुन वक्तव्य दियो, त्यस्ता ती मासु भात खाएर बिक्ने भतुवा, मेरा मामाका पछाडि लागेर हिँड्ने भतुवा, मेरा मामालाई बिगार्ने भतुवाहरूले यस्ता शब्द बोल्न जरुरी छैन।
गरी दुर्गा प्रसाई छुट्नु, फेरि उच्च अदालतमा मुद्दा परिहाल्नुलाई।
यस्तो उहाँ छुट्नु भएको पनि उच्च अदालतै।